नमस्ते, म कमल पौडेल तपाईँलाई विभिन्न ठाउँका भिडियो लिएर आउने क्रममा आज म वडिगाड गाउँपालिका वडा नम्बर 6 घ्वाँग यो भर्खर देखाइरहेको छु भने अरू भिडियो म तपाईँलाई बिस्तारै देखाउने छु। यो घ्वाँगको बस्ती हो, कस्तो राम्रो बस्ती छ हेर्नुहोस्। मोटर बाटो यसरी मजाले बिचबिचबाट माथि गइरहेको छ, यतापट्टि विद्यालय छ, सुन्दर बस्ती यो घ्वाँग हो। अब त्यहाँबाट थोरै यता आउँदाखेरि यो मार्केबाट अलि अगाडि आइसकेपछि यो ठुला खेत हेर्नुहोस् है, यो ठुला खेत ठुला भेट्सी यहाँबाट यता आइसकेपछि यो जहाँ चाहिँ यो अहिलेको रिसोर्ट होइन, फुलबारी रिसोर्ट। त्यसपछि यता गएपछि यो दागाचौर, दागाचौरको यो गजबको फाँट छ, दागाचौरको फाँट यो अब नुवागीका लागि निकै प्रसिद्ध ठाउँ पनि हो होइन। ग्वालीचौरको दागाचौर यो निकै गजबको फाँट, यो फाँट र यहाँ खेतहरू छ। पारिपट्टि ग्वालीचौरको विभिन्न भाग देखियो। यसको माथिपट्टि हेऱ्यौँ भने हामी माथि जाँदाखेरि हामी दाँगा आइपुग्छौँ। यो दाँगाका यी भागहरू बडो सुन्दर ढङ्गले बसेको मजाको बस्ती। यो बस्तीमा मजाले कोदोदेखि अरू विभिन्न खेतीहरू यहाँ मजाले छ, तोरीहरू अरू विभिन्न खेतीहरू छ। यसरी माथिसम्मको यो भाग हामीले हेर्न सक्दछौँ। अलि मधुर मधुर भइरहेछ, घुर्माइलो घुर्माइलो होइन, अलि बादल लागेको भएर। ऊ पारिपट्टिको यहाँ चमेरी गुफा, चमेरी गुफाभन्दा माथिपट्टिको ठाउँ, यतापट्टि छहरा होइन, माथिपट्टि यतापट्टि यो बादी के भन्छ माथिको यो भागहरू हुँदै हुँदै माथि चाहिँ जलजलाको भाग, यी विभिन्न भागहरू हामीले यहाँबाट हेर्न सक्छौँ। यस्ता गजबका यी ठाउँहरू म तपाईँलाई विभिन्न ठाउँहरूमा देखाउँदै आइरहेको पनि छु। आजको क्रममा मैले ग्वालीचौर, यो घ्वाँगका यी क्षेत्रहरू देखाएँ। तल चाहिँ यो मध्यपहाडी लोकमार्ग हो। मध्यपहाडी लोकमार्गको साइडबाट वडिगाड खोला बगिरहेको छ। यो मैले जति देखाइरहेको छु यो गण्डकी प्रदेश, गण्डकी प्रदेश बागलुङ जिल्ला वडिगाड गाउँपालिका पऱ्यो भने यदि यो जुन वडिगाड खोला छ, वडिगाड खोलादेखि यता मैले जताको तिर बसेर म खिचिरहेको छु यो भाग चाहिँ गुल्मी जिल्ला भयो, लुम्बिनी प्रदेश भयो। लुम्बिनी प्रदेश गुल्मी जिल्ला मुसिकोट नगरपालिका वडा नम्बर 1बाट अहिले मैले पारी वडिगाड गाउँपालिका वडा नम्बर 5का यी दृश्यहरू खिचेको छु। र अलि अगाडि गइसकेपछि अलि अगाडि जाँदाखेरि ओ भानुभाइभन्दा माथिपट्टिका क्षेत्रहरू हामीले देख्न सक्दछौँ। माथि जलजला, झुलेडाँडा, ओ माथि विद्यालय बनिरहेको छ, एकदम ठुलो विद्यालय, त्यो चाहिँ झुलेडाँडा हो। यहाँ हामी झुलेडाँडा देख्न सक्छौँ, त्यहाँ ठुलो विद्यालय पनि देख्न सक्दछौँ। यसरी यो विभिन्न दृश्यहरू देखाएँ, तपाईँलाई कस्तो लाग्यो? यदि यो मन पऱ्यो भने तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। यतिन्जेल साथ दिनुभयो, तपाईँको साथका लागि धेरै धेरै धन्यवाद। आगामी अर्को भिडियोमा हाम्रो उपस्थिति हुने नै छ। त्यतिन्जेलका लागि आज्ञा दिनुहोस्। नमस्ते, शुभ दिन।